हरि ओम। उपस्थित मेरा सम्पूर्ण प्रेमल मित्रहरू, अब कल्याण मित्रहरू त सबैजना लागिसक्नु भयो जस्तो छ उतै होइन, आउनु भएको छैन। ल ल, यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। र आज हामी 2081 सालको फागुन 6 गते हैन, मङ्गलबारको दिन हामी आइपुगेका छौँ। तदनुसार हाम्रो नेपालको राष्ट्रिय सम्वत 1145 सिल्लाको चाहिँ सिल्लाथो महिनाको आज षष्ठी तिथि, षष्ठी त हिजो थियो आज षष्ठी नै हो, हिजो पञ्चमी थियो। र तदनुसार अब हाम्रो अङ्ग्रेजी तारिक चाहिँ हाम्रो फेब्रुअरीको आज 18 तारिक 2025 है। ल, आज अत्यन्तै उल्लासमय यो बिहानीमा हामी सबैजना जुन जतिजना जुट्या छौँ, एकले अर्कालाई एकदम उत्साह थप्नको लागि एकचोटि त ताली पड्काएर एकले अर्कालाई स्वागत गरौँ ल, मजाले आहा भनेर पुरै है त। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको यो अनुष्ठानलाई म एउटा गुरुवाणीबाट, यो गुरुवाणी अत्यन्तै दिव्य गुरुवाणी छ, त्यो गुरुवाणीबाट म आजको यो अनुष्ठानलाई चाहिँ अगाडि बढाउन लागिरहेको चाहिँ छु है। यसलाई अलिकति यो एकदमै मनन योग्य छ है हजुर, यो एकदम हेर्नु त, यो खुसी हुनेको सूत्र हो। यो खुसी हुँदै नाच्नेलाई बालक भनिन्छ अरे। त्यो उमेरले त्यो 80 90 100 पुग्दैमा बुढो हुने होइन। यदि खुसी भएर ऊ नाच्छ भने ऊ बालक बराबरै हुन्छ। अनि करले खुसी हुनको लागि नाच्छ भने ऊ चाहिँ युवा हुन्छ अरे। त्यो सानो बच्चै भए पनि आ के नाच्नु है भनेर त्यसरी चाहिँ करले नाच्दैछ भने ऊ युवा हुन्छ अरे। तर उमेरमा जतिसुकै भए पनि अब दुःख लुकाउनलाई चाहिँ यसो हाँसे जस्तो गरेर नाच्छ भनेदेखि चाहिँ ऊ चाहिँ बुढो हुन्छ अरे, 40 वर्षको किन नहोस्। त्यसकारण अब हामीले यहाँ हाम्रो गुरुदेवको दिव्य वचनलाई हामीले अत्यन्तै मनन गरौँ कि हामी वास्तवमा खुसी हुँदै नाच्नुपर्ने रहेछ होइन त। ल, आज खुसी हुँदै नाच्नुपर्ने र खुसी हुँदै गर्नुपर्ने त्यही अनुसारको विधि मैले लिएर आएको चाहिँ छु। हेर्नु त, यो अत्यन्तै अत्यन्तै यो लोकप्रिय विधि छ, सबैलाई मनपर्छ होइन त। व्यायाम भनिसकेपछि अब हाम्रो हात गोडा चाहिँ चलाउने हो, जिउलाई तन्काउने हो होइन, यसो बटार बुटर पार्ने त्यही त हो, त्यसमा त धेरै के छ र, छैन नि है। त्यसो हुँदाखेरि आज एकदम रमाइलो विधि छ बजरङ्गी व्यायाम है। आज हामीले चाहिँ सूर्य नमस्कार नगरे पनि हाम्रो चाहिँ सबै शरीरको सबै अङ्ग प्रत्यङ्ग पुरै चल्छ। आज हाम्रो यो हामी उफ्रिन्छौँ, तन्किन्छौँ एकदम आफूलाई चाहिँ पुरैसँग होइन। यसमा मुख्य गरेर हामी के के गर्छौँ भन्दाखेरि म तपाईँहरूलाई यहाँ हेर्नुहोस्, आजको हाम्रो हामीले गर्ने चाहिँ के के छ त हेर्नु त। यहाँ हामी एउटा पर्वतासनमा गरेर क्रिया गर्छौँ, अर्को घोप्टो परेर गर्छौँ, अनि त्यसपछि उत्तानो परेर गर्छौँ, हेर्नु त, उल्टै पल्टै, अनि त्यसपछि ध्यान गर्छौँ। यसरी हामी आजको चाहिँ यो विधिमा पुराका पुरा आफ्नो चाहिँ शरीरलाई पुरै यति चाहिँ चलाउँछौँ, यति चलाउँछौँ है, जसले गर्दाखेरि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ शरीरको अङ्ग प्रत्यङ्गदेखि लिएर मेरुदण्ड सबै चाहिँ हाम्रो हात गोडा चाहिँ र त्यसपछि भित्रको विभिन्न प्रणालीहरू समेत पनि एकदमै आज चाहिँ सक्रिय बनाउने यो विधि हो। तर यसो यो राम्रो विधि छ भन्दैमा हाम्रो आफ्नो चाहिँ शरीरलाई चाहिँ अतिक्रमण गर्नु चाहिँ हुँदैन है। आफूले जति सकिन्छ त्यति। अब हामी यहाँ कोही अब युवा पनि छौँ, कोही अब अलि पाका पनि छौँ होइन। त्यसो हुँदाखेरि युवाहरूको लागि त यो अत्यन्तै लोकप्रिय छँदैछ, त्यसमाथि अलि हामी जस्ता पाकाहरूको लागि चाहिँ के होला भनेर डराउनु पर्दैन। हामीले जति सकिन्छ त्यति गर्दाखेरि हुन्छ, तर रमाइलो विधि छ है त। मैले हजुरहरूलाई एकदमसँग चाहिँ अघिको यो गुरुदेवको चाहिँ बाणी जस्तै एकदम हामी पुरै फुरुङ्गै हुँदै चाहिँ बालक चाहिँ भएर हामी आजको क्रिया गर्नेछौँ। र मैले हजुरहरूलाई यति कुरा भने यो।